साविक विजेता म्यान्चेस्टर सिटी इंग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। आइतबार राति भएको खेलमा साउथह्याम्पटनलाई हराउँदै सिटीले शीर्ष स्थानको चेल्सीसंगको दूरी ६ अङ्कमा ल्याएको छ। सेन्ट मेरी रंगशालामा घरेलु टोली साउथह्याम्टन निरिह देखिँदा 10 खेलाडीमा समेटिए पनि म्यान्चेस्टर सिटीले 3-0 गोलको महत्त्वपूर्ण जित निकाल्न सफल भयो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको सुरुमै सिटीले गोल गर्न सफल भयो। 51 मिनेटमा याया टुरेले सिटीलाई पहिलो अग्रता दिलाए। 74 मिनेटमा डिफेन्डर मंगाला दोस्रो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि 10 खेलाडीमा समेटिएको सिटीले त्यसयता 2 गोल थप्यो। 80 मिनेटमा भेटरान स्ट्राइकर फ्र्याङ्क लाम्पार्ड र 88 मिनेटमा क्लेन्सेले गोल गर्दै सिटीलाई 3-0 गोलको जित दिलाएका थिए। जितसँगै लिगका 13 खेलबाट सिटीको 27 अङ्क भएको छ। साउथह्याम्पटनको 26 अङ्क रहेको छ। आइतबारकै अर्को खेलमा टोटनह्यामले एभर्टनलाई 2-1 गोलले हराउन सफल भयो। खेलको 15 मिनेटमा नै मिरालासको गोल मार्फत अग्रता बनाएको पाहुना टोली एभर्टनले अग्रता जोगाउन सकेन। 21औं मिनेटमा एरिक्सेन र पहिलो हाफको इन्जुरी समयमा रोबर्ट साल्डालोले गोल गर्दै पहिलो हाफमा टोटनह्यामलाई 2-1 गोलको अग्रता दिलाए। दोस्रो हाफमा दुवै टोलीबाट गोल हुन सकेन।